यात्रालाई सहज बनाउनको लागि गर्नुपर्ने प्रारम्भिक कार्यमध्येको आज हामीले एउटा कामको सुरुवात गरेका छौँ। यद्यपि यो कामको सम्पूर्ण तयारी गरेर व्यवस्थापकीय कुराहरू 1 गते बिहानबाट अपडेट हुनेछ। आजबाट प्रारम्भ भए पनि चाँडै नाकामा पशुपतिनगर, काँकरभित्ता, भेन्टाबारी, विराटनगर, जोगमुनी चारै नाकामा हामीले राख्नेछौँ। त्यो मध्ये अरू नाकामा भोलि पर्सिबाट गर्दै यसका तयारीका पक्षहरू पुगेर 1 गतेबाट यो प्रभावकारी हुनेछ। त्यसका लागि आज हामीले पहिलो सुरुवाती गरेका हौँ। यद्यपि हामी यसलाई सुरुवात पनि सबै तयारी पुरा गरेर 2 गतेबाट गरौँ कि भन्ने थियो, फेरि हामीलाई यसो सम्झ्यौँ, हाम्रा मिडियाहरू पनि छन्, हाम्रा समाजमा सामाजिक सञ्जाल पनि छन्, साथीभाइहरूले फेरि 2 गते बिहानै खै त स्टिकर भनेको थियो यो वर्षबाट सुरु भएन भन्ने आइहाल्छ भनेर तपाईँहरूको पनि कमसेकम त्यो पेजमा अरू राम्रा न्युज लेख्न सहज होस्, ठाउँ होस्, हामीलाई पनि यो आलोचनाबाट बचौँ। हामीले पनि यो 2-3 दिनमा भएका हाम्रा कमजोरी ल्याप्सेसलाई पुरा गर्दै 1 गतेबाट व्यवस्थित गरौँ भनेर हामीले यो काम आजबाट प्रारम्भ गरेका छौँ र यो काम सुरुवात भएको छ। यसका बारेमा हाम्रा बारेमा टिप्पणी, आलोचना, सुझाव, सल्लाह जे जे छन् तपाईँहरूले हामीलाई दिनुहोला। हाम्रा कमजोरी छन् भने ती पनि देखाइदिनु होला। हामी सच्याएर अगाडि बढ्न तयार छौँ। यसका लागि आज हामीले 29 गते नै यसलाई प्रारम्भ गरेका छौँ। म यो विषयमा यति भन्न चाहेँ। अर्को कुरा, अब यो वास्तवमा यसका लागि हाम्रो प्रहरी, प्रदेश प्रहरी र ट्राफिक प्रहरीको बढी जिम्मेवारी छ। हाम्रो उहाँहरूसित धेरै चरणमा कुराकानी भएर यो स्टिकर टाँसेर अगाडि बढ्ने कुरामा हामीले यसलाई डिसेम्बर जनवरीबाटै सञ्चालन गर्ने प्रयास गरेका थियौँ। केही कानुनी कुराहरू, केही विधिका कुराहरू, केही प्रक्रियाका कुराहरू, केही तयारीका पक्षहरू कम भएको हुनाले हामीले यसलाई चाहिँ वैशाख 1 गते पुर्याएका हौँ। त्यसले गर्दा यी सबै तयारी गर्ने सन्दर्भमा यसको मानवीय संसाधन यसले लिनुपर्ने अनुशासनका प्रशिक्षणहरू, अरू तयारीका पक्षहरू, प्राविधिक पक्षहरू, यसलाई अझै क्युआर कोडमा आउने गरेको स्टिकर टाँस्नु पर्नेछ, यसको तयारी गर्न, यी सबै तपाईँहरूलाई केही दिन अझै लाग्ला। तर यी कामहरू व्यवस्थित ढङ्गले हुनुपर्छ। यसमा नेपाल प्रहरी, प्रदेश प्रहरीको भूमिका सबैभन्दा पहिलो स्थानमा छ। त्यसपछि अरू सुरक्षा निकायहरू, त्यसपछि जिल्ला प्रशासन, जुन जिल्लामा भन्सार छ भन्सार भएको जिल्ला प्रशासन, त्यसपछि निजामती कर्मचारी, त्यसपछि राजनीतिक नेतृत्व, सबैले यसमा ध्यान दिएर यसको व्यवस्थापन गर्नुपर्नेछ। र आगामी दिनमा हामी जे आरोप, आलोचना, लान्छना खपिरहेका छौँ यो नाममा हाम्रा पर्यटकमाथि भएका दुर्व्यवहार, पर्यटकमाथि भएका अमानवीय व्यवहार, पर्यटकमाथि भएका दोहोरो कर आदि इत्यादिका विषयमा यी सबै कुरामा कमसेकम हाम्रो प्रहरी प्रशासन र हामी राजनीतिक नेतृत्व सचेत भएर लाग्नुपर्छ। यसका लागि म डिआई साहब लगायत सबै साथीहरूलाई यो कामको तयारी पूर्ण रूपमा गर्नको लागि आवश्यक सुझाव सल्लाह होस् दिन चाहन्छु र व्यवस्थित होस् भन्ने चाहन्छु। किनभने समाजमा मैले अघि भने तपाईँको एउटा कुनै पुलिसको कर्मचारीले काहीँ फटाइ गर्यो भने पुलिस जति फटा, एउटा राजनीतिक नेताले कमजोरी गर्यो भने नेता जति चोर हुन् फटा हुन्, एउटा अर्कोले गर्यो भने त्यो समुदायलाई नै गाली गर्ने जुन ललकार नै हाम्रो एउटा चलन सुरु भएको छ, यो चलनका विरुद्ध पनि हामी उभिनु पर्नेछ। किनभने समाजमा सबै पक्षहरूमा राम्रा पक्षहरू हाबी हुन्छन्, नराम्रा पक्षहरू कमै भए पनि त्यसको प्रभाव नकारात्मक बढी हुन्छ। यसले गर्दा यी कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी आगामी दिनमा आफू सच्याएर पनि जानुपर्नेछ। हामीले यो काम गरिरहँदा म नेपाल सरकारलाई, नेपाल सरकारका केही निकायहरूलाई भन्न चाहन्छु, तपाईँहरूले एउटा कुरामा ढुक्क हुनुहोस्। कमसेकम कोशी प्रदेश सरकार गैर कानुनी, संविधान र कानुनभन्दा ले नदिएका कामहरू केही पनि गर्दैन है। भन्सारको हाकिम साहबले पनि यो कुरा सुन्दा भयो, डी साहबले पनि सुन्दा भयो, सचिवज्यूहरूले पनि सुन्दा भयो। कोशी प्रदेश सरकार कम्तीमा संविधान र कानुनको दायराभन्दा बाहिर जाँदैन। तपाईँहरू जानुभएको छ कि छैन? अब तपाईँहरूलाई पनि हामीले चेक जाँच चाहिँ गर्न सुरु गर्नुपर्ने भएको छ। जब तपाईँहरूले हामीमाथि त्यो कुरा शङ्का गर्नुहुन्छ भने अब जनताले शङ्का गरेका छन्, तपाईँहरूमाथि पनि हामीले केही गर्नुपर्ने हुन्छ। म यो कुरा चाहिँ यो मञ्चबाट यति भन्न चाहन्छु। कुनै अरू हामी गैर कानुनी काम गर्दैनौँ। उहाँहरूको ड्युटी उहाँहरूले पुरा गर्नुपर्छ। त्यो ड्युटी पुरा गरिएको नगरिएको कुरा जनताले, पत्रकारले, राजनीतिक कर्मीले, हामी सबैले सूचना माग्ने, राख्ने र आवश्यक समयमा अनुगमन गर्न पाउने हाम्रो अधिकार छ। त्यो कुरा सुरक्षित छ। तपाईँहरूलाई यो कुरा हेक्का होस् भन्ने कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु।
र कोशी प्रदेश सरकारका बारेमा, हाम्रा नेताहरूका बारेमा, हाम्रा कर्मचारीका बारेमा, हाम्रा केहीका बारेमा पनि समाजलाई, नागरिक समाजलाई, मिडियालाई, अरू कसैलाई पनि केही लागेको छ भने तपाईँले अन the spot ती कुराहरूको बारेमा सूचना माग्ने, हैन, तपाईँहरूले अनुगमन गर्ने र सत्य तथ्यलाई बाहिर ल्याउने अधिकार तपाईँहरूको हातमा पनि छ। म यो कुरा यहाँबाट भन्न चाहन्छु। एउटा कुरा के भइरहेको छ भने हामीले गत वर्षबाट एउटा अभ्यास गर्यौँ, किनभने यातायात क्षेत्र नेपाल सरकारले बाँकी रहेका अधिकार पनि हामीलाई भर्खर सुम्पियो र संविधानले नै यातायात क्षेत्र हामीलाई दिएको छ। हामीले त्यसको माध्यमबाट राजस्व उठाएका छौँ। त्यो राजस्व हामीले बाँडफाँड गरेका छौँ स्थानीय तह र प्रदेशमा। हामीले राजस्व उठाउनका लागि हाम्रै सीमाहरूमा आवश्यक व्यवस्था गरेर यी आउने गाडीहरू, हामी कुनै भन्सार कर उठाउँदैनौँ, हाम्रो क्षेत्र अधिकार पर्दैन। हामी भन्सार चेक जाँच हाम्रो अधिकार क्षेत्र होइन। तर नेपाल भित्री नै, भारत लगायतका मुलुकबाट नेपाल भित्री नै विदेशी गाडीहरूमा आउने यात्रुहरू चेक जाँच ती गाडीहरूको लाई लाउने शुल्कहरू हाम्रो क्षेत्र अधिकार हो। हामी यो कुरा संविधान र कानुनबाट प्राप्त भएको हुनाले यसलाई कसैले उखेल्न वा यसलाई ठाउँ नदिने। म एउटा कुरा भन्न चाहन्छु, यी सबै नेपाली जनताको सार्वसत्ता सम्पन्न नेपाली जनताको क्षेत्राधिकार हो। कुनै एउटा कार्यालयको कहाँ कसलाई राख्न दिने नदिने भन्ने अधिकार हुँदैन। जनताले चाह्यो भने तपाईँ बसेको अड्डाबाट तपाईँलाई पनि खेद्न सक्छन्। म यति कुरा चाहिँ यो मञ्चबाट सचेत गराउन चाहन्छु, किनभने प्रदेश सरकारलाई, स्थानीय सरकारलाई तपाईँले के दिने कि नदिने भन्ने कुरा कुनै एउटा कर्मचारीको विवेकमा, कर्मचारीको क्षेत्राधिकार पर्दैन। यो कुरा तपाईँले हेक्का राख्नुपर्छ भन्ने कुरा पनि म यो मञ्चबाट भन्न चाहन्छु। र हामीले यी कामहरू अघि बढाएका छौँ। प्रदेश सरकारका काम, कर्तव्य, अधिकारका बारेमा, हाम्रा जिम्मेवारीका बारेमा, हामीले गरेका काम कारवाहीका बारेमा नेपाली जनता, नागरिक समाज र मिडियालाई स्वतन्त्र भएर लेख्नको लागि कसैले बन्देज हाल्न सक्दैन। र हाम्रा कमजोरी तपाईँहरूले उठाइदिनुहोस्, हाम्रा राम्रा पक्ष तपाईँहरूले प्रचार गरिदिनुहोस्, म यति भन्न चाहन्छु। यसकारण हामीले यो कामको आजबाट सुरुवात गरेका छौँ। यसलाई हामी थप व्यवस्थित गर्नेछौँ। यसबाट हाम्रा यात्रुहरू, हाम्रा पर्यटकहरू, हाम्रा मुलुकमा आउने भारत लगायत तेस्रो मुलुकका जनतालाई कुनै पनि दुःख कष्ट नहोस् भन्ने हाम्रो चाहना हो। गाडी एक ठाउँमा चेक जाँच हुन्छ, सम्पूर्ण रूपमा स्टिकर टाँसिन्छ। तपाईँ कति दिन घुम्ने हो, 2 दिन 3 दिन, कति दिनको तपाईँको उ छ, पहिले नोटिस हुन्छ, त्यो तपाईँहरू घुम्न पाउनुहुन्छ। तर कुनै पनि सूचना पाएर कुनै पनि गाडी अथवा कुनै पनि व्यक्तिले कुनै पनि खालको गैर कानुनी काम वा अपराधमा संलग्न छ भन्ने थप सूचना आयो भने हाम्रो सुरक्षा निकायले जहिले पनि त्यसलाई चेक गर्न सक्छ। त्यो अधिकार सुरक्षित हुन्छ, फेरि नपाउने भन्ने हुँदैन। तर सामान्यतया हामी यात्रुहरूलाई दुःख हुने गरी दुई चार ठाउँ चन्दा उठाउने, दुई चार ठाउँ पैसा उठाउने, दुई चार ठाउँ तपाईँको चाहिँ त्यहाँ अनेक नामका शुल्क उठाउने वा तपाईँहरूको गाडी चेक जाँच गरेर दुःख दिने झन्झट चाहिँ हामी दिन चाहँदैनौँ। यसबाट हामी पर्यटन मैत्री नेपाल, पर्यटन मैत्री कोशी प्रदेश, पर्यटन मैत्री हाम्रो वातावरण बनाउन चाहन्छौँ र अतिथि देवो भव भन्ने कुरालाई हामी जोगुम्नीबाट प्रारम्भ गरेका छौँ। हाम्रा सबै नाकामा, हाम्रा सबै ठाउँहरूमा यी कामहरू हुनेछन्। हामी एक वर्ष यसको आधार वर्षको रूपमा तयारी गरेका छौँ। अब हाम्रा पर्यटनको के कस्तो पूर्वाधार चाहिन्छ, के कस्तो नीतिगत व्यवस्था हुनुपर्छ, के कस्तो कानुनी प्रबन्ध हुनुपर्छ, कसरी हाम्रो पर्यटन क्षेत्रलाई विस्तार गर्ने भन्ने कुराको सम्पूर्ण कुराहरू यो वर्षको प्रारम्भमा हामी तयार पार्छौँ र आगामी वर्ष हामी पर्यटनका पूर्वाधारहरू बनाउने, अरू तयारी गर्ने र यो वर्षको आधार वर्षपछि हाम्रो हरेक वर्ष पर्यटन वर्ष हुनेछ। हामीले घोषणा गर्नु पर्दैन, लेख्नु पर्दैन, किनभने हाम्रो पर्यटन चाहिँ मूल एउटा महत्त्वपूर्ण चाहिँ राष्ट्रिय समृद्धिको र राष्ट्रिय पुँजी विकासको निम्ति राष्ट्रिय पुँजी आर्जन गर्ने एउटा महत्त्वपूर्ण थलो पनि हो। हाम्रो देशमा हामी विश्व मानचित्रमा नेपाल मध्यमवर्गीय मुलुक होला, तर हाम्रा दुईटा छिमेकी मुलुकको तुलनामा हामी असाध्यै भौगोलिक हिसाबले सानो राष्ट्र, इकोनोमी सानो भएको, जनसङ्ख्या थोरै भएको राष्ट्र हौँ। अब हामी जति जनता छौँ त्योभन्दा बढी पर्यटक हामी भित्राउन चाहन्छौँ, त्योभन्दा बढी हाम्रा पाहुनालाई स्वागत गर्न चाहन्छौँ, त्योभन्दा बढी पाहुनाहरूलाई आवास दिने, त्योभन्दा बढी पर्यटकहरूलाई हाम्रा चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरूको हामी घुमफिर गराउने खालको एउटा वातावरण बनाउँदैछौँ। यसको लागि हामीले पर्यटन वर्षको आधार वर्षको रूपमा तयारी गरेका छौँ। अहिले हाम्रा केही डकुमेन्टहरू छापिएका छन्, त्यो केही पर्यटनका क्षेत्रहरू छुटेको, केही पर्यटनका नीतिगत विषयहरू छुटेका कुराहरू आलोचना आएका छन्। त्यसलाई मन्त्रालयले अविलम्ब सच्याउनेछ, तयारी गर्नेछ र नयाँ प्रकाशन गर्नेछ। र पर्यटन वर्षले अब आगामी वैशाख 1 गतेपछि यो मुलुकमा विभिन्न विधाका, विभिन्न विषयका, विभिन्न क्षेत्रमा, विभिन्न ठाउँहरूमा पर्यटनका विभिन्न महत्त्वपूर्ण कार्यक्रम गर्दै मित्र राष्ट्र भारत, चीन, बङ्गलादेश, भुटान लगायत तेस्रो मुलुकका विभिन्न ठाउँबाट लाखौं लाख पर्यटक नेपालभित्र आउने अभियानको प्रारम्भ कोशी प्रदेशले सुरु गरेको छ। यो सूर्योदयको प्रदेश पनि हो, जहाँबाट सूर्य उदय हुन्छ त्यहीँबाट सबै कुराहरूको सुरुवात हुन्छ भन्ने हामी सन्देश पनि प्रवाह गर्न चाहन्छौँ। यसको लागि हामीले यो काम गरेको हुनाले म सम्पूर्ण चाहिँ राजनीतिक नेतृत्व, निजामती कर्मचारी, सुरक्षा निकाय, राष्ट्र सेवा कर्मचारीहरू र सम्पूर्ण नेपाली नागरिक पत्रकार समुदायलाई यस कुरामा सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले अस्ति 27 गते एउटा भव्य समारोहबीच उद्घाटन गर्यौँ। कति पुग्नुभयो तपाईँहरूले आफै देख्नुभयो, कति पुग्नु भएन भिडियो मार्फत, मिडिया मार्फत तपाईँहरूले हेर्नुभएको छ, फोन मार्फत सुन्नु बुझ्नु भएको छ। तर कतिपय मान्छेलाई त्यो जति बुझे पनि उसले मान्छे जानुभन्दा अगाडिका खाली कुर्सी, मान्छे हिँडेपछिका खाली कुर्सीहरू प्रचार गरिरहेको छ। त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोला। त्यो नियत खराब हुने मान्छेले कहिले पनि राम्रो काम गर्दैन, उसको नियत खराब हुन्छ, के खराबी प्रचार गर्ने भन्ने हुन्छ, त्यसमा हामीलाई त्यति धेरै दरकार पनि छैन। र असाध्यै राम्रो उद्घाटन समारोह हामीले गरेर एउटा सन्देश प्रवाह गरेका छौँ। त्यो काम अघि बढेको छ। म यही कुरा यहाँहरूका बिचमा राख्दै आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले 1 गतेबाट स्टिकर अभियानलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, यसलाई क्युआर कोडबाट मा देखिने गरी बनाउनु होला, यसका अरू भित्रबाट टाँस्ने व्यवस्था गर्नुहोला, गाडीको भित्रबाट, त्यो राम्रो हुन्छ। र तपाईँहरूले ट्राफिक र सुरक्षा निकायको सम्बन्धित जनशक्तिलाई साधन स्रोतले पनि सम्पन्न बनाउनु होला। अरू केही प्रदेश सरकारले दिन मिल्ने इन्टेन्सिभ छ भने दिएर उहाँहरूलाई सबल र सुदृढ बनाइदिनु होला, किनभने उहाँहरू 18 घण्टा खट्ने राष्ट्र सेवक कर्मचारी हो। उहाँहरूलाई हामीले सक्दा सहयोग गरेर उहाँहरूको मनोबल उच्च बनाएर राष्ट्रलाई एउटा समुन्नत राष्ट्र बनाउने हाम्रो अभियान हो। त्यस अभियानमा लाग्नको लागि म आन्तरिक मामला तथा कानुन मन्त्रालयलाई अनुरोध आग्रह गर्दै यति महत्त्वपूर्ण समारोहमा तपाईँहरूले मलाई जुन आशा
चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउन उहाँहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहन्छ। त्यस्तै हामीले यो गर्न खोजेको कुरा अघि माननीय मुख्यमन्त्रीले भन्नुभयो, केही केही ठाउँमा हाम्रो सङ्घीय सरकारका कतिपय निकायमा कन्फ्युजन रहेछ कि यो सुरक्षा जाँचको नाममा थप चाहिँ कर उठाउन आँट्यो कि प्रदेश सरकारले भन्ने खालको कन्फ्युजन रहेछ। होइन, नेपालको प्रतिनिधि सभाले 2049 सालमा पारित गरेको यातायात व्यवस्था ऐन 2049 को दफा 30 हामीले बनाएको होइन, संघीय प्रतिनिधि सभाले पास गरेर राष्ट्र प्रमुखबाट प्रमाणित गर्नुभएको कानुनी व्यवस्था बमोजिम दफा 30 ले विदेशबाट आएका कुनै पनि सवारीलाई 30 दिनभित्रको निम्ति सवारी अनुमति दिने व्यवस्था छ र त्यो अनुमति अब हामीले यहाँबाट विदेशबाट आउने सवारी कहाँ छ यातायात कार्यालय अनि हामी त्यहाँ त पैसा तिर्छौँ भन्ने खोज्नु परेन। अब नाकामै उहाँहरूले पैसा, थोरै पैसा छ, 500 मात्रै हो, बुझाउन सक्नुहुन्छ र त्यो बुझाए बापत उहाँहरूले सुविधा के पाउने हुनुभयो भने अब 50 ठाउँ ट्राफिकले चेक गरिरहनु परेन, स्टिकर हेरे पुग्छ। खासै अलिकति केही शङ्का लाग्यो भने, शङ्कै लाग्यो भने काहीँ हेर्न, काहीँ काहीँ फाटोफुटो हेर्ला या अपराधी खालको कुनै सङ्केत प्राप्त भयो भने नेपाल प्रहरीले हेर्ला, नत्र सामान्यतया गर्नु पर्दैन। यो हामीले भारतीय पर्यटकहरूको निम्ति, भारतीय नागरिकको निम्ति या अरू विदेशी छिमेकी मित्र राष्ट्रका पर्यटकको निम्ति विशेष सुविधा कोशी प्रदेश सरकारले साथ नेपालका अरू 6 प्रदेशमा यो लागू भएको छैन होला। हामीले यो आज सुरु गरेका छौँ। यो पर्यटकलाई दिगदारीबाट, झन्झटबाट मुक्त गर्नको निम्ति हामीले प्रयत्न गर्यौँ। जुन अलिकति हामी शुल्क लिन्छौँ त्यो उहिले 50 वर्ष अगाडिदेखि सङ्घीय सरकार लिँदै आएको थियो। त्यो नेपालको नयाँ संविधानले हामीलाई हक अधिकार हस्तान्तरण भएपछि त्यो शुल्क हामीले लिन्छौँ र यो आजका मितिबाट हाम्रो कर्मचारी यहाँ बस्नुहुन्छ, प्रहरी पनि दुईजना बस्नुहुन्छ, उहाँहरूले कागजपत्र सबै चेक गर्नुहुन्छ, गाडी चेक गर्नुहुन्छ र ठिक छ तपाईँ जानुहोस् भन्नुहुन्छ। स्टिकर टाँस दिएपछि आफू जति दिन घुम्ने हो त्यति निर्बाध ढङ्गले घुम्न पाउने, 10 ठाउँ पुलिसले चेक गर्नु नपर्ने, ट्राफिकले चेक गर्नु नपर्ने एक खालको वातावरण बनाउने र हामीले पर्यटन वर्षको सन्दर्भमा यो महत्त्वपूर्ण सानो तर महत्त्वपूर्ण कामको आरम्भ गरेका छौँ। यसमा मान्य मुख्यमन्त्रीज्यूको पटक पटकको चासो, उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ, जबसम्म नेपाललाई छिमेकी वा मित्र राष्ट्र वा अन्य राष्ट्रका पर्यटकहरू 20औं 50औं लाख भित्र्याउन सक्यौँ भने हामी नेपालको राष्ट्रिय पुँजीलाई आजभन्दा डबल गर्न सक्छौँ र राष्ट्रिय आयमा थप योगदान गर्न सक्छौँ। त्यसका निम्ति पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण आधारशिला हो र आधारशिलाको एउटा सानो चिज हामीले यो स्टिकरको व्यवस्थाबाट सुरु गरेका छौँ। यसमा मैले लामो कुरा गरिनँ। यो कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यूले समय दिनुभएर उपस्थित हुनुभएकोमा आन्तरिक मामला तथा कानुन।
तहत पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रम अस्ति 27 गते भर्खरै तेह्रथुममा हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै सन्दर्भमा आज बोर्डरमा नेपालको प्रिय पर्यटकलाई प्रवर्धन गर्नको लागि थल मार्गबाट आउने पर्यटकहरूलाई सहज कसरी हुन्छ, जुन एउटा राम्रो सन्देश थिएन, भारतीय पर्यटकहरू आउँदा सुरक्षा निकायबाट धेरै किसिमको कठिनाई महसुस भइरहेछ भनेर एउटा जनमानसमा खराब किसिमको भावना जुन थियो त्यो भावनालाई दूर गर्नको लागि स्टिकर, टुरिस्ट स्टिकरको रूपमा आज यहाँका कोशी प्रदेश सरकारका प्रमुख माननीय मुख्यमन्त्रीजीको चरण कमलबाट हामी सुरुवात गरियौं। सुरुवात गर्दै गर्दा कानुनले वर्जित गरेका चिजहरू जो कानुनमा निषेध गरिएका छन् ती वस्तु बाहेक कुनै पनि किसिमको कठिनाई महसुस हुन नदिनको लागि र नेपाल सरकारका खास गरी सुरक्षा निकायका सम्पूर्ण कर्मचारीहरू आएका पर्यटकहरूलाई जुन हाम्रो नारा छ अतिथि देव भव भनेर, त्यो नारालाई मूल रूपमा साकार पार्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएको छु र मलाई विश्वास छ यो कार्यक्रम यो स्टिकरको माध्यमबाट जुन कठिनाइहरू थियो त्यो सम्पूर्ण कठिनाइहरू दूर हुनेछ। र अर्को जति किसिमको जाँच पडताल, ट्याक्सहरू सम्पूर्ण चिज एकै ठाउँमा यही ठाउँमा गरेर ती पाहुनाहरूलाई, पर्यटकहरूलाई आफ्नो गन्तव्यसम्म जानको लागि यो स्टिकरले ठूलो मद्दत पुर्याउनेछन्। यो बोर्डरमा हामीले पर्यटकलाई जाने ठाउँसम्म कुन गन्तव्यमा जानुहुन्छ, जुन आधार क्षेत्रहरू छन्, पर्यटनका सम्भावनाहरू छन्, जसलाई हामी गन्तव्यमा कायम गरेको छु, ती गन्तव्यहरू यहाँबाट कति किलोमिटरको छन्, कुन बाटोबाट जान्छन्, यी सम्पूर्ण चिजको जानकारीको साथ अगाडि हुनेछन्। बिस्तारै बिस्तारै यो सम्पूर्ण कार्यक्रमहरू मूर्त रूप लिनेछ भनेर विश्वासका साथ।